नमस्कार, बुटवल टुडे अनलाइन टिभीको प्रस्तुति कार्यक्रम सहकारी आवाजमा तपाईलाई स्वागत छ। कार्यक्रममा हामीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा छलफल गर्छौँ। त्यसैगरी सहकारी क्षेत्रका सम्भावनाका विषयमा पनि छलफल गर्ने गर्छौँ। आज हामीसँग बुटवलमा रहेको आवाज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीवन कुमार अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, राम्रो
दिनहरू कसरी बितिरहेछन् सर?
ठिकै छ, राम्रै छ। दिनभरि व्यस्त नै भइन्छ, दिनभरि यसरी नै बिताइरहेको छ।
हामी कार्यक्रम सहकारी आवाजमा छौँ।
हजुर,
तपाईँको सहकारीसँगको यात्रा कसरी जोडियो?
यो यात्राको कुरा जोड्दा अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ। 2066 साल कार्तिक 8 गते हामीले यो आवाज बचत तथा ऋण सहकारी संस्थाको स्थापना गऱ्यौँ। त्यो स्थापना गर्ने सन्दर्भमा हामी यो बजारमा रहेका विभिन्न क्षेत्रमा चाहिँ क्रियाशील युवाहरू, व्यावसायिक क्षेत्रमा रहेका, शैक्षिक क्षेत्रमा रहेका, ब्याङ्किङ क्षेत्रमा रहनुभएका हामी 25 जना युवाहरूले एउटा चाहिँ सोच बनायौँ। साँच्चै समृद्धि हासिल गर्ने हो भने वित्तीय क्षेत्रबाट, त्यो पनि सहकारीको माध्यमबाट गर्न सकिन्छ। युवाहरूलाई चाहिँ उद्यमशील बनाउने, स्वरोजगार बनाउने क्षेत्र भनेको आर्थिक पाटोलाई चाहिँ सपोर्ट गर्ने हिसाबले सहकारी क्षेत्र नै हुनुपर्छ भन्ने हिसाबले एउटा सोच बनायौँ र हामी 25 जना युवाहरूको सामूहिक प्रयासमा यो संस्थापना स्थापना गरेको। आज हामी 16 वर्ष क्रस गरेको एउटा चाहिँ युवा सहकारीको रूपमा हामी चाहिँ सञ्चालन गरिरहेका छौँ।
भनेपछि तपाईँको सहकारीसँगको यात्रा पनि आवाजसँगै जोडिएको हो।
हो, मेरो सुरुवात नै आवाज हो र हामीले परिकल्पना पनि त्यसरी गऱ्यौँ कि हामी आबद्ध हुँदै गर्दाखेरि अहिले जुन सहकारी नियमनकार निकायहरूले पनि भने जस्तै एउटै प्रकृतिका सहकारीमा एकजना मात्र सदस्य बन्नुपर्छ भन्ने उद्देश्य जुन अहिले चाहिँ यो नीति नियमहरू आएको छ, हामीले त्यो बेलामा नै त्यो कन्सेप्ट बनायौँ र हामी सबै त्यही सहकारीमै आबद्ध हुने, हामीलाई चाहिँ आवश्यक परेको हामीलाई कर्जा हाम्रो व्यावसायिक हिसाबले सबै हिसाबले आवश्यक पऱ्यो भने त्यहीँबाट लिने र हामीले केही बचत गर्न सक्छौँ भने त्यसैमै गर्ने भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ र त्यसैलाई नै हामीले निरन्तरता दिएका छौँ।
हजुर, त्यही उद्देश्यसँगै सहकारी चाहिँ अगाडि बढेको छ भन्दा फरक पर्दैन अहिले।
हजुर, हो, त्यही नै हो।
भनेको जति बेला सरहरूले सहकारी सञ्चालन गर्नुभयो त्यति बेला सहकारी खुल्ने एउटा चाहिँ एकदमै धेरै लहर थियो, धेरै सहकारीहरू त्यति बेला दर्ता हुने, सञ्चालनमा आउने एउटा अवस्था थियो होइन। त्यति बेला त्यो अवस्थामा सिर्जना भएका, उत्पादन भएका, जन्मेका सहकारीहरू अहिले धेरै समस्यामा पनि छन् नि सर।
हजुर, हामीले सुरु गर्दा त्यो बेलामा चाहिँ त्यस्तो बढी लहर नै थिएन।
हजुर
यो पछिल्लो समय आएको लहर हो। 72को भूकम्पपछि अलिक बढी सहकारीहरू यहाँले जोडे जस्तै हिसाबले जुन सङ्कटग्रस्त कुराहरू आएको छन्, विशेष गरी राजधानी केन्द्रित दर्ता भएका सहकारीहरू या यहाँका सदस्यभन्दा पनि बाहिरबाट आएर सहकारी स्थापना गरेका र त्यो सदस्य केन्द्रित भन्दा पनि सीमित व्यक्ति केन्द्रित सहकारीहरू दर्ता हुने, जिल्ला स्तरीय या प्रदेश स्तरीय या धेरै प्रदेशहरूलाई समेटेर बनाउने सहकारीहरू आए। तर जुन बेला हामीले परिकल्पना गरेका थियौँ त्यो बेलामा चाहिँ केही सहकारीहरू दर्ता हुने कुराहरू थियो, दर्ता रोकिएको पनि थिएन।
हजुर,
तर पछिल्लो समय अलिक बढ्यो। हामीले खोल्दै गर्दाखेरि त्यति बढी सहकारीहरू थिएनन्, तर विकासको हिसाबले 62-63 पछिको जुन हिसाबले चाहिँ आर्थिक चलायमान भयो, उद्योग कारखानाहरू खुल्ने कुरा, व्यावसायिक प्रतिष्ठानहरूले जुन रफ्तार लिन थाले, त्यो बेलामा चाहिँ एउटा चाहिँ अभियान थियो जुन अभियानमा हामी पनि जोडियौँ र हामीले पनि सहकारीको स्थापना गऱ्यौँ।
जस्तो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने त एउटा नारा पनि थियो नि त सर त्यति बेला होइन। जति धेरै सहकारी भए, जति चाहिँ के अरे सदस्यहरूले धेरै सहकारीमा पैसाहरू जम्मा गर्न सक्नुभयो त्यति समृद्धि आउँछ भन्ने एउटा लहर चलेको थियो नि त सर त्यति बेला। अनि एकदम ठाउँ ठाउँमा धेरै सहकारीहरू पनि स्थापना हुने अवस्था थियो होइन। अहिले पछिल्लो समय फेरि ती सहकारीहरू एक हुने, एकीकरण हुने अवस्था छ होइन। सरहरूको फेरि त्यो फेरि के छ एकीकरणको अवस्था सर?
हो, यो यहाँले जोडे जस्तो हिसाबले के हो भने सरकारको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी अत्यन्त एउटा प्रमुख अङ्ग पनि हो।
हजुर
सहकारीको माध्यमबाट धेरैलाई रोजगार दिने कुराहरू यहाँले जोडे जस्तो हिसाबले गाउँ गाउँमा चाहिँ सहकारी, घर घरमा भकारी, एउटा सामान्य किसानले पनि गाउँमा चाहे उहाँले बिउ बिजनको लागि होला या उहाँले उत्पादन गरेको दुधदेखि लिएर तरकारी होला, त्यो बिउ बिजन लिनको लागि पनि आवश्यक पर्दै गर्दा कर्जा सहकारीले दिने र उहाँले उत्पादन गरेको चिजलाई पनि सहकारी मार्फत बजारसम्म पुर्याउने, यो दुईटै पुलको काम चाहिँ सहकारीहरूले गरे र त्यो हुँदै गर्दाखेरि सबैको जीवनमा एउटा सामान्य किसानदेखि लिएर मध्यम खालको चाहिँ व्यवसायीदेखि लिएर उद्यमशील गर्न चाहने युवाहरूदेखि लिएर सबैलाई चाहिँ सहकारीले अत्यन्त सपोर्ट गर्यो, राम्रो पनि भयो। यहाँले जोडे जस्तो हिसाबले केही समय बिचमा केही अब्सट्याकलहरू पनि आए, तर चाहिँ एउटा व्यवस्थित हिसाबले विधिभित्र रहेका सहकारीहरूले राम्रोसँग गर्नुभएको छ, गरी पनि रहनु भएको छ। अवस्था त्यस्तो छ।
भनेपछि हामीसँग के अरे समस्यामा परेका भन्दा पनि राम्रा सहकारी धेरै छन् भनेर बुझ्दा हुन्छ।
हो, यो डाटाले पनि त्यही बताउँछ। तर कहिलेकाहीँ के हुन्छ भने म्यासिभ अलिकति नेगेटिभ कुराहरूले धेरै छिटो चाहिँ प्रभाव पार्छ। समग्र सहकारीको चाहिँ यदि यहाँले प्रतिशत हेर्नुभयो भने नगण्य रूपमा 0.45 समथिङ पर्सेन्टमा मात्र त्यस्तो सङ्कटग्रस्त भएको सहकारीहरूको कुरा आउँछ। तर धेरै सहकारीहरू राम्रो गर्नुभएको छ, किनभने सहकारी भनेको सदस्य केन्द्रित हो, सबै सदस्यहरू त्यो संस्थाको मालिक हुनुहुन्छ। त्यसो भएको हुनाले सबैको ओनरसिप पनि हुन्छ। सहकारीमा चाहिँ आवश्यक पर्दै गर्दाखेरि आफूले नै कर्जा लिने हो र आफूसँग बढी भएको पैसा केही बचत गर्ने पैसाहरू भनेको आफै आफ्नै संस्थामा बचत गर्ने हो। त्यसो भएको हुनाले जुन सहकारीमा सदस्यहरूको बढी चाहिँ उहाँहरूको चाहिँ संस्थाप्रति चाहिँ आबद्धता छ, संस्थाप्रतिको चाहिँ उहाँको जिज्ञासा छ, चासो छ, त्यस्तो सहकारीहरूमा सङ्कट आउँदैन। किनभने सधैँ उहाँहरू चाहिँ त्यो डिपोजिट गर्न पनि पुग्नु भएको हुन्छ, आवश्यक पर्दै गर्दा विड्रल पनि गर्नुभएको हुन्छ र हरेक समयमा सहकारीको अवस्थाहरू के छ दिन प्रतिदिन उहाँको आफ्नो प्रत्यक्ष संलग्नता हुने हुनाले उहाँहरू चाहिँ सधैँ त्यसप्रति चाहिँ आबद्ध हुनुहुन्छ र विश्वास पनि कायम रहन्छ त्यसरी।
अनि सरले भने जस्तो सदस्य आफै मालिक हुनुहुन्छ भन्ने एउटा जुन चाहिँ शब्द सरले भन्नुभयो, म सदस्य चाहिँ मेरो सहकारीको मालिक हो भन्ने अनुभूति सदस्यले गरेको अवस्था छ कि छैन अहिले समग्र सहकारीको कुरा गर्दा, हजुरको सहकारी छोडेर?
हो, यसमा चाहिँ दुई किसिमले हेर्नुपर्छ भन्नु लाग्छ। एउटा कारोबारी मात्र सदस्यहरू चाहिँ जुन अहिले हामीले जोड्यौँ पछिल्लो समय कि केही सदस्य सहकारीहरूले जसले नितान्त व्यवसाय गर्ने हिसाबले मात्र जोडिनु हो, त्यस्तोमा चाहिँ कारोबार गर्नेहरूलाई उहाँलाई चाहिँ त्यो संस्थाप्रतिको ओनरसिप पनि हुँदैन, सिर्फ आफूले कारोबार गर्नसम्म मात्र सीमित रह्यो। र सहकारी संस्थाहरूले पनि सिर्फ कारोबार गर्नको लागि मात्र कुनै सदस्य बनाउनु हो, त्यसरी चाहिँ त्यो अपनत्व आउँदैन। तर जुन सदस्यले उहाँले आफूले जम्मा गरेको 100 रुपियाँ, 1000 रुपियाँ, 5000 रुपियाँ जे जति छ त्यहाँलाई डिपोजिट गर्ने र आफूलाई आवश्यक पर्दै गर्दा जे जति चाहिन्छ त्यो लिँदै गर्दाखेरि र सहकारी संस्थामा स्थापनादेखि लिएर निरन्तर रहिरहँदाखेरि यसका गतिविधिहरू आफ्नो चाहिँ लगावहरू सबै हिसाबले गर्दाखेरि त्यो ओनरसिप हुन्छ, त्यो अपनत्व फिल हुन्छ। त्यो अपनत्व फिल भइसकेपछि सदस्यहरूमा स्वाभाविक रूपमा चाहिँ त्यो किसिमको चाहिँ भावना पैदा हुन्छ।
हामीले यहाँनिर अलिकति समस्याग्रस्त सहकारीका कुराहरू जोडिरहेका छौँ होइन। यो बिचमा मैले सरलाई यो समग्र सहकारीहरूमा जुन सहकारीहरूमा चाहिँ समस्याहरू देखिएका छन् हाम्रै वरिपरि पनि होइन, थुप्रै सहकारीहरू छन्, ती सहकारीहरू समस्यामा पर्नुको कारण सञ्चालक समिति हुन्छ कि कर्मचारी हुन्छन् कि सदस्य आफै हुन्छन्, सरलाई चाहिँ के लाग्छ फेरि?
सबैभन्दा पहिलो कुरा त के हो भने विधि नीति सम्मतका कुरा हुन्छ। सबभन्दा कुरा कुनै पनि अर्गनाइजेसन चल्ने भनेको त्यसको चाहिँ एउटा चाहिँ नीति नियम हुन्छ, त्यसभित्र रहेर चल्ने कुराहरू हुन्छ।
हजुर
सँगसँगै यहाँले जोडेका कुराहरू ती कम्पोनेन्ट सबै कम्पोनेन्ट यससँग रिलेटेड हो।
हजुर
त्यो सञ्चालक पनि रिलेटेड हो, व्यवस्थापन पाटो पनि रिलेटेड हो र सहकारीका सदस्यज्यूहरू पनि रिलेटेड हो। सञ्चालक समितिले सही नीति नियमहरू नबनाइदिने, सही निर्णय नगरिदिने गर्दा पनि अप्ठ्यारो हुन्छ र व्यवस्थापनमा रहेको व्यवस्थापकीय पाटोले पनि सही हिसाबले त्यसलाई मोबिलाइजेसन गरेन भने पनि गाह्रो हुन्छ। र अर्को पाटो चाहिँ सेयर सदस्य, यसको मेन हिस्सा भनेको सेयर सदस्यज्यूहरू हुनुहुन्छ, जसले संस्थालाई चाहिँ माया गरेर, संस्थालाई विश्वास गरेर, मेरो आफ्नै मैले पनि जोडेँ कि सबै सदस्यहरू मालिक नै हो, सबैको समान अधिकार हुन्छ, चाहे त्यो 1000 को सदस्य बन्नुभएको होला, चाहे 1 लाखको सदस्य बन्नुभएको हुन्छ, उहाँको अधिकार भनेको उहाँको बचत थोरै होला तर अधिकार भनेको बराबर हुन्छ।
हजुर।
त्यसो भएको हुनाले सबैको समान सहभागितामा, सबैको समान चासोमा सहकारीहरूले चाहिँ व्यवस्थित गर्न सक्छन् भन्ने कुरा हो।
अनि सर अलिकति तपाईँले एउटा सहकारीलाई चाहिँ अहिले हाँकिरहनु भएको छ होइन, एउटा सहकारीको अध्यक्षको हैसियतले भन्दा अहिले हाम्रो रूपन्देही जिल्लामा तपाईँ हाम्रो बुटोल वरिपरि पनि थोरै बचत गर्ने अनि एकदमै सामान्य वर्गको मानिसले पनि पैसा गुमाइरहेको अवस्था छ। तपाईँ हामीले चिनेकै अध्यक्ष, हाम्रै घर छेउका अध्यक्षज्यूहरूबाट पनि त्यस्तो कामहरू भइरहेको छ, विभिन्न परिस्थिति भन्ने कुरा पनि सुन्नमा आउँछ होइन। ती सदस्यहरू जसले आफ्नो बचत चाहिँ गुमाउनु भएको छ, अहिलेसम्म हात पार्नु भएको छैन, उहाँहरूको त्यो बचत फिर्ता हुने के अरे सम्भावना कतिको देख्नुहुन्छ?
अब यो विषय चाहिँ नियमनकारी निकायले चाहिँ गर्ने कुराहरू हो होइन। हामीले चाहिँ ठ्याक्कै यसरी भन्ने कुराहरू चाहिँ अलि नमिल्ला जस्तो लाग्छ मलाई।
हजुर
तर पनि के हो भने एकजना सदस्यले उहाँले खाइ नपाई जोडेको आफ्नो सानो सेभिङ यहाँलाई जोडे जस्तो हिसाबले सामान्य आफ्नो जीविकोपार्जन गरेको मान्छेले भोलि मलाई परि आउँदै गर्दाखेरि मैले राखेको मेरो बचतले मैले चाहिँ आफ्नो चाहिँ केही खर्च टार्न सक्छु, केही अप्ठ्यारोलाई चाहिँ सजिलो गराउन सक्छु भनेर चाहिँ गरेको बचत फिर्ता हुनुपर्छ। तर मेरो आह्वान, मेरो अपिल के पनि हो भने त्यसरी डिपोजिट गर्दै गर्दा कमसेकम हामीले सहकारीको अवस्था के हो, उसको वित्तीय विवरण के छ, त्यसका सञ्चालकहरू को छन्, कति सदस्य छ र त्यसको कार्यक्षेत्र के हो भन्ने कुराहरू चाहिँ आम सदस्यज्यूहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ। बुझेर यदि हामी जोडियौँ भने त्यस्तो समस्या आउँदैन। यद्यपि यहाँले जोडे जस्तो हिसाबले जुन के के समस्या भन्ने कुराहरू आएको छ, ती चिजहरू सम्बन्धित निकायले त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। आफू खाइ नपाई बचाएर राखेको बचत त्यसलाई चाहिँ यत्तिकै जान दिनु हुँदैन। मलाई लाग्छ त्यो काम सकारात्मक रूपमा अगाडि बढ्ला भन्ने लाग्छ।
भनेपछि ती बचत गर्ने बचतकर्ताहरूको रकम चाहिँ आउनुपर्छ भन्नेमा चाहिँ सर पनि सहमत हुनुहुन्छ भन्ने लाग्छ।
होइन, त्यसमा दुई मात्रै छैन, त्यो पाउनुपर्छ। उहाँहरूले जोडेको बचत हो होइन, त्यो बचत फिर्ता हुनुपर्छ। त्यसमा चाहिँ नाइ भन्ने कुरा त हुँदै हुँदैन।
अब हामी अलिकति समग्र सहकारीको विषयमा कुरा गऱ्यौँ, अब हामी चाहिँ आवास सहकारीको विषयमा छलफल गरौँ। सहकारी कसरी सञ्चालनमा छ सर अहिले?
राम्रो छ। मैले भने हामीले सुरुकै दिनमा जुन सोच लिएर अगाडि बढ्यौँ, आज हामी 16औँ वर्षमा चल्दै गर्दाखेरि हिजो 25 जनाबाट सुरु गरेको सहकारी संस्था अहिले करिब 1300 जना, 1297 जना हामी सदस्यहरू छौँ।
हजुर
र हाम्रो ब्यालेन्स सिटको हिसाबले हेऱ्यो भने पनि हाम्रो ग्राफिक्स कहिले पनि नेगेटिभ गएन, सधैँ हामी चाहिँ ग्राफिक्स सकारात्मक रूपमा छौँ।
हजुर
र सँगसँगै हाम्रा विभिन्न कोषहरू हुन्छन् सहकारीका, ती कोषहरू पनि हाम्रो स्ट्रङ छन्। हामीले चाहिँ हरेक वर्ष जसो चाहे यहाँले जोडे जस्तो हिसाबले कुनै बेला चाहिँ सहकारीमा तरलताको अभाव हुने, कहिलेकाहीँ तरलता बढी हुने, यस्ता व्यवस्थापनका कुराहरू पनि हामीले अत्यन्त चुस्त दुरुस्त हिसाबले हामी व्यवस्थापकीय पाटोबाट र विशेष गरी चाहिँ यो सञ्चालक समितिले र हाम्रो त्यहाँ कार्यरत व्यवस्थापनको टिमले अत्यन्त यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले कुशलतापूर्वक हामी चाहिँ काम गरिरहेछौँ।
हजुर।
त्यसो हुँदाखेरि अहिले यहाँले जोडे जस्तो हिसाबले यो क्षेत्रमा विशेष गरी हामी युवाहरूले सामूहिक पहलमा स्थापना गरेको सहकारी राम्रो काम गरिरहेछौँ र सहकारीका मूल्य मान्यता विधिभित्र रहेर काम गरिरहेका छौँ हामी।
भनेको सहकारीलाई अझै सबल बनाउने योजना पनि यहाँहरूले बुन्दै हुनुहुन्छ।
अवश्य पनि त्यो हाम्रो कर्तव्य पनि हो। राज्यको चाहिँ जुन अर्थनीति छ त्यसलाई सपोर्टिङ गर्ने हिसाबको एउटा विङ्स पनि हुन् सहकारीहरू। त्यसो भएको हुनाले हाम्रो कर्तव्य पनि छ। हामीले हाम्रा सदस्यज्यूहरूले विश्वास गरेर लगानी गरेको उहाँहरूको चाहिँ बचतको सुरक्षित गरिदिने कुरा पनि छ। सँगसँगै लगानी गरेको लगानीलाई रिटर्न लिने, त्यसबाट केही प्रतिफल हासिल गरेर सदस्यज्यूहरूलाई चाहिँ केही रूपमा भए पनि लाभांश दिने कुराहरू चाहिँ त्यो हाम्रो जिम्मेवारीको अन्तर्गत छ। त्यसो भएको हुनाले हामीले अत्यन्त जिम्मेवारीपूर्वक काम गरिरहेका छौँ।
अनि जस्तो सर यो हाम्रो बुटवल क्षेत्रमै हाम्रो वरिपरि नै थुप्रै सहकारीहरू छन् जुन चाहिँ ठुला बनिएका छन्, नाम चलेका बनेका छन् होइन।
हजुर
त्यो सँगसँगै हाम्रो आवास सहकारी पनि प्रतिस्पर्धामा छन्।
हजुर।
यो प्रतिस्पर्धा गरिरहन सहज छ छैन होइन? हामीले चाहिँ अरू सहकारीलाई पनि हाम्रो सहकारीमा मर्ज गराएर अझै ठुलो बनाउने योजना छ कि होइन, हामी यसैलाई अझै ठुलो बनाउँछौँ बढाउँछौँ भन्ने छ कि, जस्तो सरकारले फेरि अहिले पछिल्लो समय चाहिँ सहकारी मर्ज गर भन्ने खालको योजना पनि ल्याएको भन्ने सुन्नमा छ। सरहरूको चाहिँ के छ त्यसमा सोचाइ फेरि?
यस्तो छ, मैले चाहिँ प्रतिस्पर्धा चाहिँ गर्नुहुन्न भन्छु।
हजुर
प्रतिस्पर्धा गुणस्तरीय सेवामा गर्नुपर्छ, प्रतिस्पर्धा सेयर सदस्यहरूलाई दिने सुविधामा गर्नुपर्छ, तर सङ्ख्या बढाउने हिसाबले या ब्यालेन्स सिट बढाउने हिसाबले प्रतिस्पर्धा गर्नुहुन्न।
हजुर
त्यो हुँदै गर्दाखेरि अस्वस्थ बन्न जान्छ।
हजुर।
त्यसो भएको हुनाले मैले अहिले पनि भने हामी अत्यन्त विवेकपूर्ण हिसाबले हामी काम गरिरहेका छौँ। जहाँसम्म यहाँले जोड्नुभएको कुराहरू चाहिँ मर्जको कुरा छ, त्यो स्वाभाविक रूपमा चाहिँ सबै किसिमका उद्देश्य मिल्ने सहकारीहरू बिच त्यसलाई चाहिँ एकीकरण गर्ने, मर्जमा जाने यो सरकारको नीति छ। त्यो अनुरूप चाहिँ हामीले हरेक वर्ष हाम्रो साधारण सभामा त्यो एजेन्डा लान्छौँ र हाम्रा सेयर सदस्यज्यूहरूबाट अनुमोदन पनि गराउँछौँ। भोलिको दिनहरूमा विशेष गरी कार्यक्षेत्रको हिसाबले आज हामी यहाँ बुटोलमा भइरहँदै गर्दा हामी समग्र रूपन्देही जिल्ला कार्यक्षेत्र भएको सहकारी भएको कारणले गर्दाखेरि भोलि हामीसँग हाम्रो कार्यक्षेत्र हाम्रो उद्देश्य मिल्ने गरी कुनै अर्को पालिकामा हुनसक्ला, त्यस्तो अवस्था रहँदै गर्दाखेरि त्यो मर्जमा जाने कुराहरू हुन्छ। तर मर्जमा जानुभन्दा पहिला सबै कुराहरू हाम्रा उद्देश्य मिल्छन् मिल्दैनन्, कार्यक्षेत्र के छ, सबै हिसाबले हेरेर मात्र जाने कुराहरू हुन्छ र मर्ज गर्ने कुरामा चाहिँ हामी ओपन छौँ र राज्यको नीति पनि छ, त्यसै अनुसार नै हामी जान्छौँ।
भनेपछि तपाईँहरूसँग सबै कुरा मिल्यो भने चाहिँ तपाईँहरू त्यो योजनामा पनि अगाडि बढाउँदै हुनुहुन्छ।
छौँ।
अरू कुनै उद्देश्य मिल्ने सहकारीहरूले यदि चाहिँ मर्ज गर्न चाहनुभयो भने तपाईँहरू खुल्ला हुनुहुन्छ भनेर चाहिँ हामी यो कार्यक्रम मार्फत भन्न सक्छौँ।
छ, यो अहिले नीति पनि छ र सँगसँगै हामीले पनि त्यो कुराहरू चाहिँ हामी खुल्ला छौँ। किन पनि खुल्ला छौँ भने अब सहकारीमा धेरै सहकारी संस्था भएर मात्र पनि हुँदैन। यदि समान उद्देश्य भएका सहकारीहरू छन् र कार्यक्षेत्र चाहिँ डबल नहुने गरी, डुप्लिकेसी नहुने गरी हुन्छ भने जोड्न सकिन्छ।
हजुर
हाम्रा सदस्यहरूलाई सेवा दिने हो, उहाँहरूलाई चाहिँ प्रभावकारी, छिटो छरितो र गुणस्तरीय सेवा दिने कुरा हो। त्यसो हुँदै गर्दाखेरि यदि त्यस्तो सबै कुराहरू म्याच गर्छ भने यो सहकारी मर्ज गर्दा केही फरक पर्दैन। तर मर्ज गर्ने कुराहरूमा मैले अहिले पनि जोडेँ, सबै कुराहरू चाहिँ संस्थाको अवस्था के छ अनि कार्यक्षेत्रको अवस्था के हुन्छ, यी सबै कुराहरू हेरेर मात्र गर्न सकिन्छ।
हजुर। अनि अध्यक्षज्यू, जस्तो सरकारले एक सहकारी एक सदस्य भन्ने पनि नीति छ, त्यो नीति फेरि के छ तपाईँहरूकोमा लागू भएको छ कि छैन, के छ अवस्था सर?
छ। मैले सुरुमा पनि यहाँलाई जोडेको थिएँ, हामीले चाहिँ अधिकतम हाम्रो प्रयास अहिले त केवाइसी अपडेटदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्थित भएको हुनाले सरकारका समय समयमा आउने सहकारी सम्बन्धी निर्देशिकाहरू, नीति नियमहरू त्यसले पनि यसलाई चाहिँ व्यवस्थित गर्ने प्रक्रियामा छ र हाम्रो आह्वान पनि त्यही छ कि एक सदस्य एक सहकारी हुँदै गर्दाखेरि उहाँलाई अलिकति चासो पनि हुन्छ, आवश्यक पर्दा एउटै ठाउँबाट लिने कुराहरू हुन्छ र पछिल्लो समय आएका केही विकृतिहरू छन् जुन कुनै एउटा ठाउँमा गएर सदस्य बन्यो अनि त्यहाँबाट चाहिँ कर्जा लियो, फेरि त्यहाँ छोडिदियो, अर्को ठाउँमा गयो, त्यसरी गर्दा कहीँ कतै सहकारी पनि सङ्कटमा पर्ने कुराहरू हुन्छ भने सदस्यज्यूहरूलाई पनि आवश्यक पर्दा आफ्नै सहकारीले सहयोग गर्छ नि।
हजुर हजुर
तपाईँलाई आवश्यक पर्दा कर्जा सहकारी दिन्छ, तपाईँसँग रहेको बचत चाहिँ राख्नु पर्दा त्यही सहकारी तपाईँ राखिदिन्छ भने धेरै ठाउँ किन चाहियो र एउटा पाटो। सेकेन्ड पाटो अर्को चाहिँ अब अहिले सहकारी नियमकार निकालीहरूले पनि क्युआइएम, नो your member, तपाईँको सदस्यको जानकारी, त्यो सबै डाटाहरू चाहिँ तपाईँ अपडेट गरिसकेपछि अब एउटा सहकारीमा भएको सदस्य अर्को सहकारीमा रहँदै गर्दाखेरि त्यो चाहिँ मिसम्याच भइहाल्छ।
हजुर
त्यसो भएको हुनाले क्रमशः यी सबै कुराहरू व्यवस्थित हुँदै जाँदाखेरि एक सहकारी एक सदस्य भन्ने चाहिँ यो जुन अभियान छ त्यसले सार्थकता पाउँछ।
हजुर। अनि फेरि सहकारीको सात सिद्धान्तमध्ये एउटा चाहिँ समाजसेवा अथवा समाजसँग पनि हामी यताकता त जोडिएकै हुन्छौँ होइन, त्यस्तो सामाजिक कामहरू चाहिँ हाम्रो सहकारीले के के गरेको छ, के के योजनामा छन् सर?
होइन, गर्छौँ हामी यही समाजको एउटा अङ्ग हो। त्यसो भएको हुनाले हामीले स्वाभाविक रूपमा चाहिँ सामाजिक कार्यक्रमहरूमा हामी गर्छौँ। यद्यपि हामी चाहिँ सहकारी क्षेत्रमा भएको हुनाले अरू सङ्घ संस्था जस्तो चाहिँ हामी फ्रन्ट लाइनमा आएर नगरौँला, तर हाम्रो पनि एउटा कर्तव्य छ समाजप्रति। त्यसो भएको हुनाले हामी समाजप्रति जिम्मेवार छौँ। विभिन्न समयमा विभिन्न कालखण्डमा हुने चाहे स्थानीय सरकारका कार्यक्रम होलान्, चाहे हामी नै जोडिएका चाहिँ हाम्रा छाता सङ्गठनहरू होलान्, त्यस्तो कार्यक्रममा हाम्रो सहभागिता रहन्छ। सँगसँगै सहकारीले आफ्नो पनि सामाजिक कर्तव्य अन्तर्गत हामी विभिन्न कार्यक्रमहरू हरेक वर्ष जस्तो हाम्रो क्यालेन्डरमै हामीले त्यो तय गरेका छौँ, त्यसै अनुरूप हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर। भनेपछि त्यो क्यालेन्डरको नीति अनुसार समाजसँग जोडिनुहुन्छ यहाँहरू पनि।
हजुर, गर्छौँ हामी।
अनि जस्तो धेरै सहकारी मध्ये आवास सहकारी मैले रोज्नु पर्यो होइन, मैले रोजेँ अथवा एउटा सदस्यले रोज्नुभयो होइन भने उहाँको चाहिँ बचत तपाईँहरूको सहकारीमा सुरक्षित छ भन्ने चाहिँ आधारहरू के के हुन्छ?
मैले अहिले पनि जोडेँ, कोही पनि कुनै पनि सहकारीमा सदस्य बन्नुभन्दा पहिला कसै व्यक्तिले भनेको भन्दा पनि सहकारीको अवस्था के हो भने बुझ्नै पर्छ।
हजुर हजुर
त्यो हामी अपिल पनि गर्छौँ। र जहाँसम्म यहाँले चाहिँ सिलेक्ट गर्ने भन्ने कुराहरू चाहिँ दुई तिनवटा पाटोहरू हुन्छ। एउटा तपाईँ हामी सेवा लिन जाँदै गर्दाखेरि तपाईँ कति छिटो छरितो सेवा पाउनुहुन्छ, गुणस्तरीय सेवा पाउनुहुन्छ, प्रभावकारी सेवा पाउनुहुन्छ, एउटा पाटो हुन्छ।
हजुर
अर्को पाटो तपाईँलाई आवश्यक पर्दै गर्दा तपाईँले कर्जा तपाईँलाई आवश्यकता पऱ्यो भने हामी त ब्याङ्क होइनौँ, हाम्रो सदस्यहरू भनेको त जति बेला चाहिँदै गर्दा मैले अहिले भने ऊ मालिक हो, मालिक हुँदै गर्दा पनि विधि प्रक्रिया ती चिज त पुरा गर्नुपर्छ, तर छिटो छरितो सेवा कसरी पाइन्छ त्यो ती सबै चिजहरू चाहिँ तपाईँलाई यदि मैले दिन सक्छु भने स्वाभाविक रूपमा म रोजाइ पर्न सक्छु सदस्यको।
हजुर।
त्यसो भएको हुनाले कसैले भनेर होइन, आफैले हेरेर त्यहाँ गएर सहकारीको सबै कस्तो छ त अवस्था ती चिज हेरिसकेपछि रोजाइमा पर्ने कुराहरू मलाई लाग्छ यी सबै कुरामा चाहिँ हामी अब्बल छौँ। त्यसो भएको हुनाले कसैले पनि सदस्यता बन्न चाहनुहुन्छ भने त्यसको विधि छ, सहकारीले पनि एउटा स्ट्यान्डर्ड तोकेको छ, त्यो स्ट्यान्डर्डभित्र म्याच हुने सबैको लागि बाटो खुल्ला पनि हुन्छ र सधैँ स्वागत पनि छ।
र मलाई लाग्छ हामी रोजाइमा पनि छौँ।
हामी कसरी प्रवेश गर्न सक्छौँ सर आवाज सहकारी संस्थामा? एउटा सदस्य बुझ्नेमा एउटा प्रक्रिया भयो भने कागजी प्रक्रिया केही होला नि सर फेरि?
हजुर हो, यसमा कस्तो छ भने मैले अहिले जोडेँ, हामी यो रूपन्देही कार्यक्षेत्र भएको हुनाले तपाईँ रूपन्देहीको वासी हुनुपर्ने हुन्छ।
हजुर।
पहिलो कुरा तपाईँ नेपाली नागरिक हुनु पर्यो। त्यति भइसकेपछि र तपाईँले एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ, सहकारी सदस्य बन्नको लागि तपाईँले एप्लिकेसन दिनुपर्ने हुन्छ। त्यसमा तपाईँ यति एमाउन्ट बराबर बन्नुपर्छ भन्ने पनि कुनै बाध्यकारी हुँदैन। स्वैच्छिक तपाईँ चाहिँ त्यसमा चाहिँ इन हुन सक्नुहुन्छ, स्वैच्छिक तपाईँले अवकाश पाउनुहुन्छ।
हजुर।
त्यसो भएको हुनाले तपाईँले यी कुराहरू चाहिँ, यी क्राइटेरिया चाहिँ तपाईँले मिट गर्ने हो। धेरै ठुलो चाहिँ केही समस्या कुरा पनि भएन। सामान्य एउटा नेपाली नागरिकले त्यो पनि यो हाम्रो कार्यक्षेत्रभित्रको नेपाली नागरिकले उहाँले चाहिँ सदस्य बन्न पाउनुहुन्छ।
हजुर।
सामान्य एउटा फर्म्याट हुन्छ, त्यो फर्म्याट भनेको स्ट्यान्डर्ड फर्म्याट हो, त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यो भनेको 5 देखि 10 मिनटको कुरा हो। ती सबै कुराहरू चाहिँ पुरा हुन्छ अनि तपाईँ सदस्य बन्न सक्नुहुन्छ।
हजुर। हाम्रो सहकारीमा कस्ता कस्ता खालका बचतहरू छन् सर? अहिले त सहकारीले थुप्रै भिन्न भिन्न नाम दिएर चाहिँ बचत गर्ने एउटा प्रचलन पनि बढेको छ होइन?
हजुर
हाम्रो आवाजमा चाहिँ कस्ता कस्ता खालका बचतहरू के छ सर अवस्था?
छन्, हामीले विभिन्न किसिमका बचतहरू चाहिँ गरेका छौँ। एउटा हाम्रो ऐच्छिक बचत छ होइन, एउटा चाहिँ हामीले मासिक रूपमा बचत दिन्छौँ।
हजुर।
एउटा चाहिँ तपाईँको लङ लास्टिङ हिसाबले कसैले चाहिँ मैले रेगुलर रूपमा आज म गर्न सक्दैछु, म काम गर्दैछु, म या पेसो व्यवसाय गरेको छु, मैले अहिलेबाटै महिनाको 1000 रुपियाँ बचत गर्दै जान्छु ताकि मलाई चाहिँ 60 वर्ष पुगिसकेपछि मैले चाहिँ मेरो आश्रयको लागि कमसेकम मलाई चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा पेन्सन योजना भनेर पनि गराएका छौँ। सँगसँगै हाम्रो बाल बचत छ।
हजुर।
विभिन्न स्किममा हामीले चाहिँ महिलाहरूको चाहिँ लागि महिला बचतको योजना बनाएका छौँ। विभिन्न शीर्षकमा सबैलाई अट्ने गरी सबैले मेरो लागि हो भन्ने हिसाबले हामीले चाहिँ त्यो बचतको स्किम गरेका छौँ।
अनि बचतका प्रकार हामीले थाहा पायौँ होइन, अनि ऋण फेरि कसरी लगानी हुन्छ सर?
हजुर हो, ऋण पनि त्यही नै हो। ऋण पनि अहिले मैले जोडेको थिएँ, कृषि, हामीसँग कृषिसँग जोडिएका थुप्रै सदस्यहरू हुनुहुन्छ। हामीले चाहिँ कृषिको लागि चाहिँ उहाँहरूलाई लोन दिन्छौँ होइन।
हजुर।
कसैले चाहिँ व्यापार व्यवसाय गर्न खोज्नुहुन्छ, हामीले व्यापार व्यवसायको लागि दिन चाहन्छौँ। कसैले उद्यमशीलतामा जोडिन खोज्नुहुन्छ, उद्यमशीलताको चाहिँ बढी छ। यी विभिन्न क्राइटेरियाहरू छन्। त्यो क्राइटेरियाभित्र रहेर मैले अहिले भने हामी नीति नियम विधिभन्दा बाहिर गएर गर्दैनौँ। जुन सहकारीले गर्न सक्ने हो, बचत लिन सक्ने र कर्जा लगानी गर्न सक्ने जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डभित्र रहेर हामीले चाहिँ काम गर्छौँ।
ऋण लगानी गर्दाखेरि केलाई चाहिँ बढी प्राथमिकतामा राखिन्छ अध्यक्षज्यू तपाईँहरूको सहकारीमा?
हजुर, दुई तिनवटा पाटो छ। एउटा चाहिँ तपाईँले तपाईँको बचतको आधारमा यदि कर्जा लिनुहुन्छ भने तपाईँको बचतको 90% लिँदै गर्दा तपाईँले सामान्य एउटा प्रक्रिया पुरा गर्नुहुन्छ, त्यसमा लिनुहुन्छ।
हजुर।
त्यसपछि सामान्य एउटा लेभलसम्मको चाहिँ लगानी हुन्छ, त्यसमा तपाईँको ग्यारेन्टीमा हुन्छ। र त्यसपछि भनेको हामीले चाहिँ कोल्याटरलकै एगेन्स्टमा गर्नुपर्छ, किन सुरक्षण कुराहरू हुन्छ, त्यसरी नै गर्नुपर्छ।
हजुर।
त्यही विधि अन्तर्गत नै हामीले गर्छौँ।
विधि पुर्याएर ऋण चाहिँ लगानी गर्नुहुन्छ।
हजुर।
जस्तो अहिले फेरि सदस्यहरूले ऋण नलिएको अवस्था छ भन्ने चाहिँ सहकारीहरूमा सुनिन्छ होइन, सहकारीमा तरलताको अवस्था चाहिँ के छ सर? बढी भएको छ कि त्यसलाई कसरी चाहिँ मिलाउनु भएको छ फेरि?
ऋण नलिने भन्ने कुराहरू चाहिँ, हजुर, ऋण नलिने भन्ने कुराहरू अहिले पनि मैले जोडेँ। सबै सदस्यहरूले यदि आफूलाई आवश्यक पर्ने कर्जा छ भने आफ्नै संस्थाबाट लिने।
हजुर।
आफ्नै संस्थाबाट लिँदै गर्दाखेरि यदि मैले लिएको ऋणबाट 1% पनि यदि संस्थाले बचाएको छ भने त्यसको भागीदार, त्यसबाट हुने मुनाफा मलाई पनि आउँछ।
हजुर।
त्यसो भएको हुनाले हामी सबै हाम्रा सदस्यज्यूहरूलाई अनुरोध गर्छौँ, आफूलाई चाहिने कर्जा आफ्नै संस्थाबाट लिनुहोस्। त्यसो भएको हुनाले हामीले हाम्रा सदस्यहरूलाई आवश्यक पर्दा अधिकतम कर्जा हाम्रै संस्थाबाट दिने गरेका छौँ। र यहाँले जोडे जस्तो हिसाबले लिक्विडिटी अलिकति बढी भएको सन्दर्भको कुरा जोड्नु भएको छ। हामी ब्यालेन्सिङमा छौँ।
हजुर।
सहकारीले जुन निर्देश गरेका चाहिँ जति हाम्रो चाहिँ लिक्विडिटी पर्सेन्टेज हो, त्यो त्यसको अन्दरमै रहेर हामी 10 देखि 15% जुन तरलताको चाहिँ एउटा स्ट्यान्डर्ड छ, हामी त्यही स्ट्यान्डर्डभित्र छौँ। हिजो लिक्विडिटी अभाव हुँदै गर्दा पनि हाम्रोमा कहिले पनि लिक्विडिटीको अभाव हुन परेन।
हजुर।
र अहिले यहाँले जोडे जस्तो हिसाबले अलिकति ब्याजदर अत्यन्तै कम भएको कारणले गर्दाखेरि अनि फेरि लिक्विडिटी बढ्यो कि भन्ने कुराहरू छ। त्यो त ब्याङ्कले अहिले ब्याङ्कमा पनि अत्याधिक लिक्विडिटी बढिरहेको अवस्था छ भने स्वाभाविक रूपमा हामीले हाम्रै संस्थामा हाम्रा सदस्यज्यूहरूले आफूसँग भएको केही बचत रकम हाम्रै संस्थामा राख्नुभएको छ र आफूलाई आवश्यक परे रकम फेरि हाम्रै संस्थाबाट लानुभएको छ। त्यसो गर्दै गर्दा के हो भने आउने जाने भएको हुनाले त्यो बढी लिक्विडिटीको प्रब्लम हामीसँग छैन।
जोखिम कर्जालाई चाहिँ कसरी मिलाउनु भएको छ सर?
छ, हाम्रो चाहिँ जोखिम कर्जाको पनि हामी व्यवस्थापन गरेका छौँ। सहकारीले चाहिँ निर्दिष्ट गरेका केही विधिहरू छन्, त्यो विधि अन्तर्गत गर्छौँ र हाम्रा विभिन्न कोषहरू पनि छन्, ती कोषहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गरेका छौँ, स्ट्रङ बनाएका छौँ।
हजुर हजुर
मैले अहिले जोडेँ जुन स्ट्यान्डर्ड छ, हामी क्रमिक रूपमा मैले जोडेँ हिजो हामीले जुन उद्देश्य सोचेर चाहिँ स्थापना गऱ्यौँ, आज 16औँ वर्ष आउँदै गर्दा हाम्रो सबै ग्राफहरू त्यो ब्यालेन्स सिट मात्र होइन कि हाम्रा चाहिँ विभिन्न कोषहरूको अवस्था पनि हरेक वर्ष जसो हामीले ग्रोथ गरेका छौँ।
हजुर।
त्यसो हुँदै गर्दाखेरि यहाँले जोडे जस्तो हिसाबले जोखिम व्यवस्थापनका कुराहरू हुन्छन्, ती सबै कुराहरू चाहिँ हामीले अत्यन्त सजगताका पूर्वक काम गरिरहेका
भनेपछि सहकारी युवा अवस्थामा छ अहिले भनेको एकदमै बलियो अवस्था भन्नुपर्छ नि सर।
छौँ।
युवा अवस्थालाई हामीले एउटा मानव जीवनको पनि युवा अवस्थामा धेरै चिज गर्ने, धेरै चिज सम्भावना हुन्छ यो अवस्थामा भनिन्छ भने जस्तै हाम्रो आवास सहकारी पनि अहिले युवा अवस्थामा छ र एकदमै सकारात्मक रूपले अघि बढेको छ भनेर भन्दा चाहिँ फरक पर्दैन।
हो, होइन, यहाँले सही विश्लेषण गर्नुभएको छ। हिजो 16 वर्ष पहिला स्थापना गर्दै गर्दा हामी जुन युवामा थियौँ र युवा जोसमा हुँदै गर्दा पनि हामीले चाहिँ अत्यन्त सकारात्मक हिसाबले केही गर्नुपर्छ भन्ने हिसाबले काम गऱ्यौँ।
हजुर
आज हामी युवाबाट केही म्याच्योर्ड एउटा लेभलमा हामी पुगेका छौँ र अहिले पनि हामी सँगसँगै छौँ।
हजुर।
हिजो स्थापना कालदेखि लिएर अहिलेसम्म पनि हामी जो स्थापना कालमा थियौँ अहिले पनि सँगसँगै छौँ। त्यसो भएको हुनाले संस्थालाई आज हामीले यो अवस्थासम्म पुर्याएका छौँ र अत्यन्त जिम्मेवारीका साथ मैले अहिले पनि जोडेँ, सबै सदस्यज्यूहरू हिजो जुन सोचका साथ हामी चाहिँ सहकारीमा जोड्यौँ, आज धेरैजनाको विश्वास आर्जन गर्दै 25 जनाबाट सुरु गरेको सहकारी अहिले 1297 जना, करिब 1300 जनाको सदस्यको बिचमा ती सबै 25 जनाबाट आज 1300 जनालाई यो सहकारी मेरो हो भन्ने किसिमको चाहिँ पुर्याउन सकेका छौँ। यसैमा गर्व लाग्छ हामीलाई।
अनि अलिकति पुरानो कुरातिर फर्कौँ सर, होइन? केही समय अगाडि चाहिँ यो डिभिजन सहकारी कार्यालय थियो, त्यसले चाहिँ हजुरहरूलाई हेर्ने, हजुरहरूलाई दिशानिर्देश गर्ने अनि समयमा चाहिँ केही काम भएन भने फेरि खबरदारी गर्ने गर्थ्यो होइन। पछि यो केही समय पछाडि फेरि यिनी के अरे कोही स्थानीय तहमा, कोही प्रदेशमा, कोही सहकारीलाई फेरि केन्द्र सङ्घले हेर्ने भनेर चाहिँ यसरी विभाजन भएको अवस्था छ नि सर। तपाईँको अनुभवमा तपाईँहरूलाई चाहिँ डिभिजन सहकारी कार्यालयमा हुँदा सजिलो थियो कि रूपन्देही जिल्ला भइसकेपछि तपाईँहरूलाई जहाँसम्म लाग्छ प्रदेशले चाहिँ तपाईँहरूलाई हेर्ने, निर्देशन दिने, दिशानिर्देश गर्ने चाहिँ अहिले गरिरहेको छ? यो दुईटासँग तपाईँले काम गरिरहँदा तुलनात्मक रूपमा चाहिँ सजिलो कुनमा थियो कि अप्ठ्यारो पहिले थियो कि अहिले के छ सर यो अवस्था फेरि?
यसमा यस्तो हुन्छ, तपाईँ कस्तो हुन्छ भने नियमनकारी निकाय विशेष कुरा पहिला यहाँले जोडे जस्तो हिसाबले जिल्ला सहकारी डिभिजन कार्यालयले पहिला हेर्ने गर्थ्यो।
हजुर
पछि हामी सङ्घीय मोडलमा गइसकेपछि राज्यको चाहिँ सङ्घीय संरचना अन्तर्गत पालिका स्तरीय रूपमा काम गर्नेहरूलाई स्थानीय सरकारले त्यसलाई नियमन गर्ने र जिल्ला स्तरीय या त्योभन्दा माथिलाई प्रदेशले नियमन गर्ने भन्ने कुराहरू आयो।
हजुर
मलाई लाग्छ के हो भने जसरी हामीले सदस्यहरूलाई चाहिँ सहकारीप्रति अत्यन्त नजिक आफूले चाहेको बेला जान सक्ने, भेट्न सक्ने र आफूले सेवा सुविधा लिन सक्ने हुन्छ, त्यसै गरी नियमनकारी निकाय पनि नजिक हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म स्थानीय पालिकाभित्र दर्ता भएका सहकारीहरूलाई स्थानीय पालिकाले नै मोनिटरिङ गर्ने हुन्छ भने त्यहाँभन्दा माथि जिल्ला स्तरीयलाई चाहिँ जिल्लाले हेर्ने भन्ने कुराहरू छ। यो सरकारले नीति नियम बनाउने सन्दर्भमा अलिकति कति बेला जिल्ला सहकारी डिभिजन कार्यालयले हेर्ने, कति बेला प्रदेश भन्ने र निर्णय गरिहाल्ने, तर चाहिँ त्यसको सबै कुराहरू चाहिँ मेकानिजम तयार नहुने।
हजुर।
त्यसो गर्दै गर्दा पनि यहाँले जोडे जस्ता कति कुराहरू चाहिँ कहिलेकाहीँ प्रत्यक्ष रूपमा चाहिँ नियमनकारी निकायको चाहिँ उपस्थिति नहुँदै गर्दा कहिलेकाहीँ समस्याहरू पनि आउने गर्छन्। र काम गर्ने सन्दर्भमा मैले अहिले जोडेँ, सबैले विधिभित्र रहेर काम गर्नुपर्छ। विधिभित्र रहेर काम गर्दै गर्दा नियमनकारी निकाय भनेको सधैँभरि दिनदिनै आएर डे टु डे हेर्ने कुराहरू होइन। त्यसो गर्दाखेरि आवश्यक पर्दै गर्दाखेरि र कुनै बेला चाहिँ जरुरी परेको बेलामा चाहिँ मात्र त्यहाँ उपस्थिति रहने कुराहरू हुन्छ। जहाँसम्म कहिलेकाहीँ सहकारी संस्थाहरूले आफूले पनि ती नियमनकारी निकायहरूमा जाने, त्यहाँनिर चाहिँ आफ्नो केही कुराहरू चाहिँ उपस्थित जनाउने सन्दर्भको कुराहरू चाहिँ त्यसलाई चाहिँ सम्भव भएसम्म नजिक हुँदै गर्दा सजिलो हुन्छ। कहिलेकाहीँ दिनानुदिन ऐन कानुनका परिवर्तनका कुराहरू हुन्छन्, त्यसमा चाहिँ सहकारी संस्थाले आफ्ना कुराहरू पनि केही चेन्जेस गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदै गर्दाखेरि पहुँचको हिसाबले चाहिँ नजिक हुँदा राम्रो हुन्छ भन्ने कुरा हो। तर थुप्रै कुराहरू चाहिँ हिजो सङ्घीय सरकारबाट चाहिँ हुँदै गर्दाखेरि पनि चलेकै कुराहरू हुन्।
हजुर,
तर सब राज्यले चाहिँ बनाउँदै गर्दा त्यस्ता नियमनकारी निकायले बनाउँदै गर्दा त्यो अलिक स्थायी हुने गरी हुनु पर्यो। कुनै बेला स्थानीय सरकार भनेको छ, कुनै बेला जिल्ला सहकारी भनेको छ, फेरि प्रदेश भनेको छ। त्यसो हुनुभन्दा पहिला पनि यो स्पेसिफिक गराएर गर्दाखेरि राम्रो हुन्छ, ताकि सहकारी संस्थाहरूले पनि कहाँनिर हाम्रो को त नियमनकारी निकाय भन्ने किसिमले क्लियर हुन्छ र आवश्यक पर्दै गर्दा खोज्दै गर्दाखेरि पनि समयमै उपलब्धता हुन्छ।
हो,
त्यसो भएको हुनाले यिनी कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने लाग्छ,
त्यसले पनि समस्या चाहिँ सिर्जना गराउँछ कहिलेकाहीँ सहकारले।
गर्न सक्छ भन्ने कुराहरू
अनि जस्तो यो समस्याग्रस्त सहकारीहरूका कुरा अघि पनि हामीले अलिकति जोड्यौँ होइन, त्यो जुन यति एउटा समय त यस्तो थियो कि सहकारीबाट मैले बचत निकाल्नुपर्छ कि भनेर बचत माग्नेहरूको भिड पनि कुनै कुनै सहकारीमा लागेको देखियो। त्यो बेलाको छिटो चाहिँ हाम्रो सहकारीमा परेको परेन अध्यक्षज्यू?
यस्तो हुन्छ। समग्र सहकारी आन्दोलनमा कहिलेकाहीँ अप एन्ड डाउनका कुराहरू हुन्छ, त्यो स्वाभाविक रूपमा मान्छेको जीवनमा पनि कहिलेकाहीँ तलमाथि आउँछ, यो समाजमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ।
हजुर
सहकारी पनि यही समाजभित्रको एउटा अङ्ग हो। यहाँले जोडे जस्तो हिसाबले कहिलेकाहीँ त्यस्ता अवस्थाहरू आउँदै गर्दाखेरि मान्छेको मनमा कता कता मनमा चाहिँ कतै हामीले राखेको चाहिँ हाम्रो चाहिँ निक्षेप जोखिममा पर्ने त होइन भन्ने किसिमको लाग्छ होला।
हजुर
तर हामी कहाँ त्यस्तो अवस्था आएन। हाम्रै नजिकमा पनि कुनै एउटा सहकारी दर्ता भएको त्यहाँ बोर्ड राखेर काम गर्नुभएको रहेछ, सायद त्यो सङ्कटमा पर्यो, सायद ऊ त्यति बेलै बन्द पनि भयो होला। र त्यस्तो हुँदै गर्दा पनि हाम्रोमा चाहिँ त्यस्तो किसिमको समस्या आएन। मलाई लाग्छ हामी मात्र होइन, धेरै सहकारी संस्थाहरू जुन विधिमा चल्नुभएको छ, पद्धतिमा चल्नुभएको छ, त्यस्तो आएको छैन। यहाँले जोडे जस्तो हिसाबले कहिलेकाहीँ हामीले भन्छौँ नि, एक गिलास दुधमा एउटा थोपा मात्र जहर भयो भने पनि त्यसले कता कता धमिलाउँछ, अप्ठ्यारो गराउँछ स्वाभाविक रूपमा। फेरि यो नेगेटिभ र्युमर भन्ने कुराहरू चाहिँ हामी सबैको यो साझा समस्या नै हो। कहीँ कतै नेगेटिभ कुराहरू भयो भने त्यो अत्यन्त चाँडै प्रभाव हुन्छ, तर सकारात्मक कुरा चाहिँ धेरै मुस्किलसित मात्र मान्छेको मनस पटाउनु पर्छ। यो सहकारी आन्दोलनमा पनि कहिलेकाहीँ त्यस्ता अब्स्ट्याकलहरू आउँछन्, तर मलाई विश्वास छ कि यी चिजहरू चाहिँ समयअनुसार हट्दै जान्छन् र अहिले पछिल्लो समय त्यस्तो छैन। बिचमा एक डेढ वर्ष पहिला के के कुराहरू आए, ती सबै फेरि के हो भने नियमनकारी निकायको जिम्मेवारी पनि हो, त्यसलाई व्यवस्थित गर्ने, सदस्यहरूको बचतलाई सुरक्षित गर्ने कुराहरू पनि हो।
भनेपछि हामी चाहिँ त्यो समस्या जुझ्न पनि परेन, एकदमै राम्रो कुरा भनेर चाहिँ भन्नु पर्यो सर होइन।
हजुर।
सबैले समस्या भयो, सदस्यहरू बचत निकाल्न आउँदाखेरि लगानी भएको लगानी नउठ्दाखेरि समस्या भयो भन्ने अलिअलि त्यस्तो कोही अध्यक्षज्यूहरूको ती कुरा पनि आएको थिए, त्यो हिसाबले चाहिँ मैले सरसँग चाहिँ त्यो कुरा गरेँ। सर, आगामी योजनाहरू के के छन् सहकारीलाई राम्रो बनाउनका लागि?
मैले जोडेँ, हामी हरेक वर्ष जसो सहकारीलाई एउटा चाहिँ सकारात्मक एउटा वेमा अगाडि बढाइरहेका छौँ। आउँदा दिनहरूमा पनि पारदर्शी सेवा, गुणस्तरीय सेवा, सहकारी सदस्यहरू आउँदै गर्दा उहाँहरूले पाउने सुविधाहरूमा चाहिँ जति सक्दो चाँडो दिने, गुणस्तरीय सेवा दिने हाम्रो उद्देश्य छ। हामीले अहिले तपाईँले बचत गर्नुभयो भने तपाईँले बचत गरेको कुरा चाहिँ सहकारी सदस्यहरूको चाहिँ एउटा चाहिँ उहाँको लागि कन्फिडेन्सको लागि पनि हामीले अहिले सबै बचतको चाहिँ तपाईँले डिपोजिट गर्दा बित्तिकै तपाईँलाई एसएमएस आउँछ, जानकारी हुन्छ, तपाईँको विड्रल हुँदै गर्दा तपाईँले जानकारी पाउनुपर्छ।
हजुर
यस्ता स्मार्ट सर्भिसहरू पनि अब हामी ल्याउँदैछौँ क्रमशः रूपमा, ताकि सदस्यहरूलाई चाहिँ अब ब्याङ्कमै गएर जसरी चाहिँ हिजो ब्याङ्कहरूमा चाहिँ गएर चेक प्रेजेन्ट गरेर पैसा निकाल्नु पर्थ्यो, अहिले धेरै कुराहरू चाहिँ जसरी ब्याङ्कले चाहिँ अपग्रेड गरेका छन्, हामी सहकारीमा पनि अब हामीले चाहिँ सबै सदस्यहरूले घरबाटै डिपोजिट गर्न सक्ने, घरबाटै विड्रल गर्न सक्ने त्यो किसिमको चाहिँ सेवा दिने र स्मार्ट सर्भिस दिने हाम्रो चाहिँ योजना छ।
हजुर,
त्यसमा हामी क्रमशः लागिरहेका छौँ।
हामी अन्त्य अन्त्यतिर छौँ सर, अन्त्यमा केही त्यस्तो भन्न पर्ने?
विशेष गरी बुटोल टुडे अनलाइन टेलिभिजन यहाँहरूलाई विशेष गरी मायाजीलाई धेरै धेरै धन्यवाद छ। यस्ता किसिमका चाहिँ कार्यक्रमहरूले सहकारी ज्ञान, सहकारी शिक्षालाई बढावा दिन्छ। अझ सहकारीका सदस्यज्यूहरूलाई साँच्चै सहकारी के हो त भन्ने किसिमको चाहिँ एउटा सहकारी शिक्षा पनि हुन्छ र सहकारीका आन्दोलनको बारेमा जानकारी पनि हुन्छ। यस्ता किसिमका सकारात्मक कार्यक्रमहरू यहाँहरूले आउने दिनहरूमा राख्नुहोला र समग्र सहकारीको अवस्थाको सन्दर्भ र सहकारी कर्मीको तर्फदेखि यहाँ बोलाउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो। म मेरो व्यक्तिगत तर्फदेखि, मेरो संस्थाको तर्फदेखि र सबै सहकारी हामी जस्ता सहकारी कर्मीहरूको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर चाहिँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो बुटवलमा रहेको आवाज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीवन प्रसाद अधिकारी। आज हामीले उहाँसँग समग्र सहकारीका विषयमा, सहकारीका सम्भावना, चुनौती र पछिल्लो अवस्थाका बारेमा छलफल गर्यौं। यही छलफल सँगसँगै आजलाई कार्यक्रम सहकारी यात्राको कार्यक्रम सकिएको छ। अर्को हप्ता फेरि पनि हामी अरू कुनै अतिथिको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।